लेवीको पुस्तक 27 अध्याय, भाकल र दशांशका व्यवस्था। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, कुनै मानिसले भाकल गर्दा मान्छेको भाकल परमप्रभुलाई चढायो भने तेरो अड्कल अनुसार 20 देखि 60 वर्षसम्मको पुरुषलाई पवित्र स्थानको सेकेल बमोजिम चाँदीको 50 सेकेल तोकिदिनु। औ स्त्रीलाई चाहिँ 30 सेकेल तोकिदिनु। 5 देखि 20 वर्षसम्मको पुरुषलाई 20 र स्त्रीलाई 10 सेकेल तोकिदिनु। महिना दिनदेखि 5 वर्षसम्मको केटालाई 5 र केटीलाई 3 सेकेल तोकिदिनु। 60 वर्षभन्दा माथिको पुरुषलाई 15 र स्त्रीलाई 10 सेकेल तोकिदिनु। तैँले तोकेको मोल तिर्नु नसक्ने कोही गरिब छ भने त्यसलाई पुजारी कहाँ ल्याउनु र पुजारीले नै त्यसको मोल ठहराओस्। भाकल गर्ने मानिसको औकात अनुसार पुजारीले त्यसको मोल ठहराओस्। यदि परमप्रभुको निम्ति चढाउने बलि पशु छ भने बलिको पशु पवित्र हुनैपर्छ। त्यसले असलको निम्ति कमसल पशु वा कमसलको निम्ति असल साट्नु हुँदैन। त्यसले पशुको सट्टा पशु नै साट्छ भने साटेका दुवै पशु पवित्र हुनुपर्छ। तर त्यो बलि चढाउने अशुद्ध पशु हो भने त्यसले त्यस पशुलाई पुजारीको सामने ल्याओस्। असल कमसल जे भए पनि पुजारीले त्यसको मोल तोकोस् अनि पुजारीले जे दाम तोक्छ त्यही बमोजिम हुनेछ। तर त्यस मानिसले मोल तिरेर छुटाउने हो भने तैँले तोकेको मोलभन्दा अझै पाँचौँ भाग थपेर देओस्। कसैले परमप्रभुलाई आफ्नो घर समर्पण गर्छ भने पुजारीले त्यो घर राम्रो कि नराम्रो छ सो हेरेर त्यसको मोल तोकिदेओस्। पुजारीले जति तोक्छ त्यसको मोल त्यति नै होस्। तर अर्पण गर्नेले मोल तिरेर त्यो छुटाउने इच्छा गर्छ भने तैँले तोकेको मोलमा अझै पाँचौँ भाग थपेर त्यसले देओस् र त्यो घर त्यही मानिसको हुनेछ। कसैले आफ्नो खेतको कुनै भाग परमप्रभुको निम्ति अर्पण गर्छ भने त्यसमा जाने बिउको अड्कल गरेर तैँले मोल तोक्नु। होमेरको 50 सेकेल चाँदीको दरले खेतमा कति होमेर जौको बिउ जान्छ त्यसले मोल तोकोस्। उत्सवको वर्षदेखि उसले आफ्नो खेत अर्पण गर्ने हो भने त्यसको दाम तैँले तोके बमोजिम होस्। तर त्यसले आफ्नो जमिन उत्सवपछि अर्पण गर्ने हो भने उत्सवको वर्षलाई कति बाँकी छ पुजारीले हिसाब गरोस् र तोकेको मोल त्यसबाट घटाएर त्यसले देओस्। त्यो खेत अर्पण गर्नेले नै मोल तिरेर लिने हो भने तैँले तोकेको मोलमा अझै पाँचौँ भाग थपेर त्यसले देओस् र त्यो त्यसकै हुनेछ। तर त्यसले त्यो जमिन मोल तिरेर छुटाउँदैन भने वा त्यसले अर्को मानिसलाई त्यो खेत बेचेको छ भने दाम तिरेर त्यो फेरि छुटाउनु हुँदैन। तर त्यो खेत उत्सवको वर्षमा छुट्दा अर्पण गरेको वस्तु झैँ खेत परमप्रभुको निम्ति पवित्र हुनेछ र त्यसको अधिकार पुजारीको हुनेछ। यदि त्यसले हकले पाएको होइन तर किनेको खेत परमप्रभुलाई अर्पण गर्छ भने पुजारीले उत्सवको वर्षको हिसाब गरेर त्यसको जति मोल तोक्छ त्यसले परमप्रभुको निम्ति पवित्र ठानेर त्यसै दिन देओस्। उत्सवको वर्षमा त्यो खेत जसबाट किनेको हो अर्थात् जसको अधिकारमा त्यो खेत थियो त्यसलाई नै फिर्ता गरिदेओस्। औ तोकिने मोल सबै पवित्र स्थानको सेकेल अनुसार होस्। 20 गेराको 1 सेकेल हो। पशुहरूले ब्याएको पहिलो बच्चा गोरुको होस् वा भेडाको होस्, ती परमप्रभुकै हुन्, त्यसलाई चाहिँ अर्पण नगर्नु। यदि त्यो अशुद्ध पशु हो भने तैँले तोकेको मोलमा अझै पाँचौँ भाग थपेर त्यसलाई छुटाओस्। तर मोल तिरेर छुटाउने होइन भने तैँले तोकेको मोलमा त्यो बेचियोस्। तर कसैले परमप्रभुको निम्ति अर्पण गरेको मानिस, पशु र आफ्नो जग्गा जमिन बिक्री गर्नु सक्दैन र छुटाउन पनि सक्दैन। अर्पण गरिएको हरेक कुरो परमप्रभुमा अति पवित्र हो। मानिसहरूमध्ये जो अर्पण गरिएको छ त्यसलाई मोल तिरेर नछुटाओस्, त्यसलाई मार्नै पर्छ। रुखको फल वा बिउको होस्, भूमिको उब्जनीको दशांश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन्। तर आफ्नो 10 अंशको एक अंश मोल तिरेर छुटाउँछ भने त्यसको 5 भागको एक भाग थपेर त्यसले देओस्। गन्ती गर्ने लौरोको मुनि छिरेर जाने पशुमा गाई बस्तु वा भेडा बाख्रा जे होस्, दशांश चाहिँ परमप्रभुको हो। असल वा कम असल पशु त्यसले नछुटाओस् र नसाटोस्। साट्ने नै हो भने साटेको दुवै पशु पवित्र हुनुपर्छ। मोल तिरेर त्यसको छुटकारा हुने छैन। परमप्रभुले इस्राएलीहरूलाई सिनै पर्वतमा मोशालाई दिनुभएका व्यवस्था यी नै हुन्।